ये मिली का बड़ा खेला, ये अच्छा खेला और सच्चा खेला। टिकट एता, टिकट एता, टिकट एता, ओन्ली 100 रुपियाँ।
सेउफाका चेलीहरू, सेउफाका है। अनि रमाइलो गर्नुभयो आज मेलामा? कस्तो कस्तो लाग्यो त तपाईँको झाँक्री मेला होइन यो? अनि तपाईँहरू धिमालै हो नि, धिमालै हो। अनि तपाईँहरूको महिलाहरूले यस्तो ड्रेस लाउँछ, यति राम्रो ड्रेस लाउँछ होइन, एउटा सोध्न लागेको मलाई लाग्छ नि, तपाईँहरू महिलाहरूले केटीले राम्रो ड्रेस लाउँछ अनि केटाले किन लाउँदैनन् के? त्यो बारेमा के भनिदिनु? त्यो बारेमा भनिदिनुहोस् न, किन केटा जातिले लाउनुहुन्न? थाहा छैन। अनि केटाहरूले पनि लाउनु पर्ने हो नि त तपाईँको।
लगाउनुहुन्छ कि तर धेरै साह्रो लगाउनु।
खोइ आज यहाँ के कोही देखिएन त, आज यहाँ देखिएन त लगाएको।
लगाउनु भएको छ, माथि स्टेजमा जाने त लगाइराख्नु भएको।
ए उहाँ प्रोग्राम मात्रै। तपाईँहरूको यति रमाइलो ड्रेस छ होइन, पुरुषहरूले लगाएदेखि हामीलाई पनि त चिन्न सजिलो हुन्थ्यो नि त। हामीले म्याक्सिमम् भिडियो बनाउँदाखेरि अब कुन धिमाल जाति हो थाहा नहुने क्या, तपाईँलाई थाहा हुन्छ, अरू थाहा हुँदैन हामीलाई होइन। अब हाम्रो म्याक्सिमम् भिडियोमा हाम्रो च्यानलमा खालि तपाईँहरूको मात्रै छ, किनभने पुरुष चिन्दैन नि त को धिमाल भन्ने कुरा होइन, हामीले के सोध्न पाएन क्या, बोल्नु पाएन क्या, त्यही भएर। तपाईँ पनि धिमाल हो? कति गोरी हुनुहुन्छ तपाईँ? प्रायः जस्तो अलिक कलर अलिक तपाईँहरूको ऊ हुन्छ नि होइन, तर तपाईँ त गोरी हुनुहुन्छ लिम्बुनी जस्तै। ए कहाँ हो तपाईँहरूको घर? आइतबारे? ए यहीँ नजिकै नि। ए पढ्दै हुनुहुन्छ? हजुर? ए हजुर, तपाईँहरू पनि? ए गुड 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 है। तपाईँको शुभ नाम? रूपा धिमाल। हजुरको? ए हजुरको?
सलिना।
छैन। ल ल ल है। तपाईँहरू त्यो तपाईँहरूको पर्व तपाईँ भाषा बोल्नु तपाईँलाई आउँछ? तपाईँहरूको भाषा बोल्नुहोस् त, भाषा आउँदैन? आउँदैन? तपाईँहरूलाई भेटेर खुसी लाग्यो भन्दा के भन्नुहुन्छ?
आउँदैन।
ए जस्तो अनि के अरे तपाईँको नाम के हो भन्दा के भन्नुहुन्छ? नाङ्गे मै आउँदो रहेछ त हजुरलाई। ल गुड गुड, सिक्नुपर्छ नि आफ्नो भाषा होइन। हो हो। अनि यो तपाईँलाई भन्दैछु, हाम्रो यो लिम्बू र धिमाल पुर्खौली त्यो दाजुभाइ भन्छ, यो बारेमा कति तपाईँलाई थाहा छ? थाहा छ है, त्यसो भन्छ नि हो होइन? पुर्खा पछि छुटेको भन्ने कुरा छ। त्यो तपाईँहरूले बजाउनु ढोल होइन, च्यापुरुङ उस्तै उस्तै हुन्छ नि, त्यही भएर त तपाईँहरूको धोती पनि मिल्छ अलिअलि पुरुषलाई आएको होइन, त्यही त। तर यो तपाईँहरूको यो पेटानी चाहिँ मिल्दैन, पेटानी भन्छ यसलाई होइन, के के भन्छ? पेटानी भन्छ है। ल ल, तपाईँहरूलाई भेटेर धेरै खुसी लाग्यो होइन, आफ्नो कुरा राखिदिनु भयो। के भन्नु छ अरू? के भन्नु छ? भन्नुहोस् न, सन्देश दिनुहोस् न तपाईँहरूले है। ल thank you so much है सबैलाई। ल
आज काट्दैछौँ, त्यो सुरुवात गऱ्यौँ भनेको चाहिँ त्यो हामीले ल्याएर पहिला कुरो यो ग्रामस्थान महाराजलाई चाहिँ हामी चढाउने गर्छौँ होइन। त्यस पछाडि आफै घरैमा अनि उसको नामबाट अब कुखुरा हुन्छ कि के भएर एउटा कुटेर अनि हामी नयाँ अन्न बाली भित्राएर अनि अन्न धारण गर्छौँ भनौँ।
हजुर हजुर। ए हजुर हजुर हजुर। हेलो हेलो आदरणीय दर्शक महानुभावहरू, आज म यो मोरङको मङ्गलबारे भन्ने ठाउँमा, जहाँ धिमाल जातिहरूको महान पर्वको उपलक्ष्यमा लागेको विशाल यो मेलामा, जहाँ अति नै यो राजमार्ग नै ढाक्ने गरी लागेको यो मेला यस्तो अवस्था छ, गाडी जाम भएर ट्राफिक पनि जाम भएको अवस्था। अब म तपाईँहरूलाई यो प्राङ्गणभित्र, यो मेलाभित्र के छ त, यहाँको बस्ती, यहाँको अवस्था, यहाँको चहल पहल होइन, सबै कुरा तपाईँलाई देखाउन गइरहेको छु। आजको यो मेलाको विशेष आज यो जुन वर्षमा एकचोटि लाग्ने धिमाल समुदायले मनाउने यो एउटा पर्व हो, जसमा चाहिँ के रहेछ त यो वर्षको अन्तमा यो मनाइने आज यो 10 बिघा भन्ने ठाउँमा, 10 बिघे भन्ने ठाउँमा मनाइने यो के हो त 10 बिघा होइन, यसको बारेमा तपाईँलाई जानकारी दिनेछु। भन्दै अब म त्यसभित्र प्रस्थान गर्दैछु। Okay, bye bye.
भयो हजुरहरू आउनुहोस् नदिने, सकेसम्म सहयोग गरिदिनुहोस् दाजुभाइलाई। मेलामा नजानु खुसियालाई कृपया माया गरेर जानुहोला। चेलीबेटी, बुवाआमा, दाजुभाइ।
र उहाँको यानि कि आमा रिता धिमालज्यूलाई पनि म अगाडि आएर फोटो सेसनमा उभिदिन हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। र त्यस पछाडि उहाँको दुई शब्द संस्थालाई र तपाईँ हामीलाई दुई शब्द रहेको छ, उहाँको मुखरबिन्दुबाट केही कुराहरू हुनेछ। र मेरो हातमा एउटा नागरिकता भेटिएको यो महत्त्वपूर्ण कागजात हो। सुनिता धिमाल नाम गरेको बेलबारी वडा नम्बर 3 बाट यो नागरिकता हराएको छ। तपाईँको नागरिक
आउने भन्दा पनि जाने अर्को सङ्ख्या अति नै छ। जानेहरूको मात्र घुइँचो छ, आउनेहरूको भन्दा पनि जानेको घुइँचो। अब यो अहिले दिनको लगभग 3 बजिसकेको छ। अब मध्य यसको 4 बजे मस्त मेला लाग्ने भन्ने कुरा छ।
हेलो, तपाईँहरूको तालीको कन्जुसाइ भइरहेको छ। एकचोटि ट्याक्कै सूचनाको लागि जोरदार तालीहरूले सूचना धिमाललाई हामीले सम्मान गरिसकेको कुरामा यहाँलाई पुनः जानकारी गराउँदै अबको भने एउटा सामूहिक नृत्यको पालो रहेको छ। गीतको बोल रहेको छ ढोल बजाइछु। सामूहिक नृत्य रहेको छ। कलाकारहरू मनिषा, स्मारिका, सलिना, प्रतिमा, दिलु, भावना र सलिनालाई म स्टेजमा निम्तो गर्न चाहन्छु। कलाकारहरू आइसक्नु भएको छ, उहाँहरूको लागि एकचोटि जोरदार ताली। यहाँलाई म पुनः जानकारी गराउन चाहन्छु, हामीले अघिदेखि भनेका छौँ, तपाईँहरूले अमूल्य गरगहनाहरू लगाएर आउनुभएको छ। आफ्नो माल सामानको सुरक्षा आफै गर्नुहोला र सुरक्षित राखिदिनको लागि म सम्पूर्णलाई अनुरोध गर्दै अहिलेको लागि स्वीकार्नुहोस् सामूहिक नृत्य ढोल बजाउँछु।
तिन खेल उयो डिस्को डान्सर खेल सबै खेल।
चालू, अब सुरु, अब स्टार्ट होगा। ये मिलेगा बड़ा खेला, ये अच्छा खेला और सच्चा खेला। टिकट यता, टिकट यता, टिकट यता, ओन्ली 100 रुपियाँ। आराम से, है ना? और के साथ देखना चाहते हैं।
गीत प्रस्तुत यहाँबाट बिदा लिएर गइसक्नु भएको छ। मैले एउटा सूचना जारी गर्नै पर्छ, किनभने हाम्रो एउटा पर्वको एउटा आकर्षणको केन्द्रबिन्दु ढोल प्रतियोगिता रहेको छ। पुरस्कार वितरण 5 दिनदेखि गरिनेछ। पुरस्कार ग्रहण गरिसकेपछि सानो परिक्रमा गर्नुपर्नेछ। ढोल प्रतियोगिताको पुरस्कारको राष्ट्रिय र तपसिल बमोजिम।
यसलाई चिन्नको लागि हामी युवाहरूले सुरु गरेका छौँ र ढोल प्रतियोगितामा सहभागी हुने सम्पूर्ण दाजुभाइहरूले पनि आफ्नो पोसाक लगाएर।
सेउपाखा सेउका चेली सेउपाखा घुर्नुभयो। हेलो हेलो आदरणीय दर्शक महानुभावहरू, अब यो हाम्रो यो आज भइरहेको यो विशाल मेला जाक्री मेलाको समाप्त भएको छ। आज यो अन्तिम दिन। अब नाइट सर्भिस, अब नाइटको पनि मेला हुन्छ यहाँ, तर हामी नाइट बस्न सम्भव भएन। अब हामी फर्काउँदैछौँ है, फर्काउँदैछौँ है। सेउपाखा चेली, सेउपाखा सेउपाखा है, सेउपाखा सेउपाखा। सबै हाम्रो यहाँ हाम्रो मैथिली दिदीबहिनी ए धिमाल दिदीबहिनीहरूको ड्रेस सहित हुन्छ। अब पुरुष जातिले त्यो लगाएको देखिँदैन होइन, महिलाहरूले मात्रै ड्रेस लगाएको देखिन्छ यहाँ। सेउपाखा भाइ, सेउपाखा सेउपाखा। तपाईँ धिमालै पर्नुभयो? अरू पर्नु भएन। आज तपाईँ के थरी पर्नुभयो? मगर हो। नानीसहित आउनुभएको छ, फ्यामिली आउनुभयो क्या हो? ए रमाइलो भयो। एकदम भिडभाड होइन। ए पर्खिनु भयो होला नानीको आमालाई हो र? ल ल गुड। सेउपाखा चेलीहरू सेउपाखा है। अनि रमाइलो गर्नुभयो आज मेलामा? कस्तो कस्तो लाग्यो त तपाईँको जाक्री मेला होइन यो? अनि तपाईँहरू धिमालै हो नि, धिमालै हो। अनि तपाईँहरूको महिलाहरूले यस्तो ड्रेस लाउँछ, यति राम्रो ड्रेस लाउँछ होइन, एउटा सोध्न लागेको मलाई कुरा नि, तपाईँहरू महिलाहरूले केटीले राम्रो ड्रेस लाउँछ अनि केटाले किन लाउँदैनन् के? त्यो बारेमा के भनिदिनु? त्यो बारेमा भनिदिनुहोस् न, किन केटा जातिले लाउनुहुन्न? थाहा छैन। अनि केटाहरूले पनि लाउनु पर्ने हो नि त तपाईँको।
लगाउनुहुन्छ कि तर धेरै साह्रो लगाउनु।
खोइ आज यहाँ के कोही देखिएन त, आज यहाँ देखिएन त लगाएको।
हजुर लगाउनु भएको छ, माथि स्टेजमा जाने त लगाइराख्नु भएको।
ए उहाँ प्रोग्राम मात्रै। तपाईँहरूको यति रमाइलो ड्रेस छ होइन, पुरुषहरूले लगाएदेखि हामीलाई पनि त चिन्न सजिलो हुन्थ्यो नि त। हामीले म्याक्सिमम् भिडियो बनाउँदाखेरि अब कुन धिमाल जाति हो थाहा नहुने क्या, तपाईँलाई थाहा हुन्छ, अरू थाहा हुँदैन हामीलाई होइन। अब हाम्रो म्याक्सिमम् भिडियोमा हाम्रो च्यानलमा खालि तपाईँहरूको मात्रै छ, किनभने पुरुष चिन्दैन नि त को धिमाल भन्ने कुरा होइन। हामीले के सोध्न पाएन क्या, बोल्नु पाएन क्या, त्यही भएर। तपाईँ पनि धिमाल हो? कति गोरी हुनुहुन्छ तपाईँ? प्रायः जस्तो अलिक कलर अलिक तपाईँहरूको ऊ हुन्छ नि होइन, तर तपाईँ त गोरी हुनुहुन्छ लिम्बुनी जस्तै। ए कहाँ हो तपाईँहरूको घर? आइतबारे? ए यहीँ नजिकै नै। ए पढ्दै हुनुहुन्छ हजुर? ए हजुर, तपाईँहरू पनि? ए गुड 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 है। तपाईँको शुभ नाम? रूपा धिमाल। हजुरको? ए हजुरको?
सलिना।
छैन। ल ल ल है। तपाईँहरू त्यो तपाईँहरूको पर्व तपाईँ भाषा बोल्नु तपाईँलाई आउँछ? तपाईँहरूको भाषा बोल्नुहोस् त, भाषा आउँदैन? आउँदैन? तपाईँहरूलाई भेटेर खुसी लाग्यो भन्दा के भन्नुहुन्छ?
आउँदैन।
ए जस्तो अनि के अरे तपाईँको नाम के हो भन्दा के भन्नुहुन्छ? नाङ्गे माई आउँदो रहेछ त हजुरलाई। ल गुड गुड, सिक्नुपर्छ नि आफ्नो भाषा होइन। हो हो। अनि यो तपाईँलाई भन्दैछु, हाम्रो यो लिम्बू र धिमाल पुर्खौली त्यो दाजुभाइ भन्छ, यो बारेमा कति तपाईँलाई थाहा छ? थाहा छ है, त्यसो भन्छ नि हो होइन? पुर्खा पछि छुटेको भन्ने कुरा छ। त्यो तपाईँहरूले बजाउनु ढोल होइन च्यापुरुङ उस्तै उस्तै हुन्छ नि, त्यही भएर त तपाईँहरूको धोती पनि मिल्छ अलिअलि पुरुषलाई आएको होइन, त्यही त। तर यो तपाईँहरूको यो पेटानी चाहिँ मिल्दैन, पेटानी भन्छ यसलाई होइन, के के भन्छ? पेटानी भन्छ है। ल ल, तपाईँहरूलाई भेटेर धेरै खुसी लाग्यो होइन, आफ्नो कुरा राखिदिनु भयो। के भन्नु छ अरू? के भन्नु छ? भन्नुहोस् न, सन्देश दिनुहोस् न तपाईँहरूले है। ल thank you so much है सबैलाई। ल।
प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस पालिकाका वार्डाध्यक्षज्यूहरू लगायत आजको यो समापन सत्रमा अतिथिको रूपमा आसन ग्रहण गरिनुहुने सम्पूर्ण अतिथिज्यूहरू र महान पर्व मनाउनका निमित्त यो धिमाल जाति विकास केन्द्रको यो 10 बिघे स्थापित आदिम दिवस वैशाख 2 गते गोरखको राजारानीको सुरु भएर यहाँ सबै हामी उपस्थित भएका छौँ। यहाँहरूलाई म यो पर्वको अवसरमा यहाँहरूले 2 महिना अवधिमा भूमिको पूजा गरेर तपाईँहरूले
हजुर सेवाफाका, हजुर नमस्ते।
नमस्ते।
होइन हजुर, यहाँ चाहिँ यहाँको मुख्य पुजारी हुनुहुन्छ तपाईँ?
हजुर, मुख्य समिति हो उसमा, माझीवराङ समितिमा, माझीवराङ समितिको सदस्य।
यहाँको मुख्य पुजारी हुनुहुन्छ समितिको? हजुर, ए सदस्य तपाईँ हुनुहुन्छ होइन?
हजुर,
ए यहाँको यो चाहिँ के हो? यो चाहिँ जुन छ नि यो मन्दिर हो कि के हो?
के अरे धिमालहरूको एवं भूमि पूजा गर्ने महाराज थान भन्छ होइन, ग्राम थान पनि भन्छ यसलाई होइन।
ए
यहाँ चाहिँ विभिन्न अब भूमिको पूजाहरू गरिन्छ, खोला नाला र प्राकृतिक पूजक भएर प्राकृतिकहरूलाई धेरै पूजा गरिन्छ। अब यो गाउँ अब बाली नालीहरू अब राम्रो होस् र वन्यजन्तुले अब के अरे दुःख नदियोस्, संरक्षण होस् भनेर पहिला भनाघर जङ्गली अवस्थामा हुँदाखेरि त्यतिखेर अब जङ्गली जनावरहरूले धेरै दुःख दिने हुनाले यिनै जङ्गली जनावरलाई सबैलाई सम्झेर अनि भूमिको पूजा गरेर जङ्गली जनावरहरूको पूजाआजा गरेर उहाँहरूलाई चाहिँ एउटा बन्धनको रूपमा एउटा गाउँलाई बाँधिएको र बाली नाली सपियोस् भनेको उसले गर्दा जङ्गली जनावरहरूले दुःख नदियोस् भनेर यो पूजाहरूलाई चाहिँ विशेषता लिएर यो पूजा गरिन्छ।
हजुर हजुर, ए हजुर हजुर,
त्यसैको लागि हो यो महान एउटा चाड पनि हो। र त्यहाँदेखि हामी हाम्रो अब चाहिँ बर्खाको रोपाइँदेखि लिएर अनि सुरुवात हुने गर्छ यो।
ए भन्नाले बाली लगाउने सुरुदेखि तपाईँहरू यसो गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
अब कसैले चाहिँ बाली लगाइसकेर अब बाली भित्राउने बेलामा पूजा गर्छन् होइन?
होइन, यो चाहिँ हामी बाली लाउने, अब त्यसलाई चाहिँ एउटा जनावरहरूले दुःख नदियोस् भनेर चाहिँ यसको लागि चाहिँ पूजाआजा गरिन्छ।
ए ए
किन यिनै जङ्गली जनावरहरूको पूजा गरिन्छ। गएर एकचोटि भित्रै हेर्दा पनि हुन्छ, हात्ती घोडादेखि लिएर यी सबै चिजकाहरूलाई पूजा गरिएको छ।
ए हजुर हजुर, अँ अँ ए हजुर हजुर, अँ हजुर हजुर,
जङ्गली बँदेलहरूको भयो, अनि यस्तै अब सिकारीलाई गरिन्छ, अनि अरू प्राकृतिक सबै हरेक कुरामा जोडिएको छ त्यो खोला नाला यति इत्यादि सबैमा जोडिएको छ।
ए हजुर। अनि यो तपाईँहरू बाली लगाउने बेला मात्रै यो पूजाआजा गर्नुहुन्छ कि बाली भित्राउने बेलामा पनि गर्नुहुन्छ?
बाली भित्राउने बेलामा चाहिँ हामी अर्कै पूजा गर्छौँ, त्यो चाहिँ होइन, यो यसमा चाहिँ गरिँदैन।
ए
त्यसमा चाहिँ अब बाली हामीले अब आज काट्दैछौँ, त्यो सुरुवात गऱ्यौँ भने चाहिँ त्यो हामीले ल्याएर पहिला कुरो यो ग्रामथान महाराजलाई चाहिँ हामी चढाउने गर्छौँ होइन। त्यस पछाडि आफै घरैमा अनि उसको नामबाट अब कुखुरा हुन्छ कि के भएर एउटा कुटेर अनि हामी नयाँ अन्न बाली भित्राएर अनि अन्न धारण गर्छौँ भनौँ न।
हजुर हजुर, ए हजुर हजुर, अति राम्रो।
त्यो चाहिँ घरैमा गरिन्छ।
हजुर, ए यहाँ चाहिँ त्यो देखिएको छ, त्यो हात्तीको मूर्ति देखेको छ, त्यसको के अर्थ छ?
त्यो हात्तीको मूर्ति भनेको त्यही जङ्गली जनावरमै पर्छ उहाँ पनि होइन, उहाँलाई पनि पुजेको त्यही हो, जङ्गली जनावरमै पर्यो उहाँ पनि, हात्तीलाई पनि।
अँ ए उहाँहरूबाट आफ्नो बालनालीको संरक्षण गर्नुलाई।
हजुर हजुर, संरक्षणको लागि नै त्यो पूजाआजा गर्छ।
ए यो तपाईँहरूको यो वर्षको अन्तिम यो?
अन्तिम हाम्रो सुरुवात वैशाख 2 गते हाम्रो राजा रानी होइन, राजा रानीबाट शुभारम्भ हुन्छ र यसमा चाहिँ यो असार 2 गते चाहिँ यहाँ 10 बिघे भन्छ, यहाँ चाहिँ शुभारम्भ के अरे यहाँ समापन गर्छौँ भनौँ न, समापन गर्छौँ यहाँ चाहिँ।
हजुर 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 हजुर, ए हजुर,
यहाँ चाहिँ हाम्रो अब अरू सबै गाउँको भइसकेपछि अन्तिममा हामी यहाँ समापन समारोहमा यो कार्यक्रम यहाँनिर यहाँ गर्छौँ भनौँ न।
ए
मुख्य रूपमा सबै 108वटा गाउँको अनि यहीँनिर उ गरेर सिध्याउँछौँ भनौँ न।
ए हजुर हजुर हजुर। यहाँ कतिजना समिति हुनुहुन्छ तपाईँहरू?
हामी तपाईँको जम्मा गाउँ त 108वटा गाउँ छौँ, हामी मूल समितिमा हामी 11-12 जना छौँ।
ए 12जना हुनुहुन्छ।
हजुर, मूल समितिमा 11-12 छौँ, 11-12 समितिमा चाहिँ केन्द्रीय समितिमा हामी 11-12 जनाको समिति छ।
ए अँ अँ ए भनेपछि तपाईँहरूको यो चाडपर्व जे भने पनि तपाईँहरूको यो एउटा संस्कृति सबै पर्व, सबै पर्व।
संस्कार सबै पर चाड पनि हो तपाईँको शिरजात जातिरी भन्छ होइन, चाड पनि पर्यो, तपाईँको यो त्यही प्राकृतिक पूजक पनि पर्यो भनौँ न।
ए अँ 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 मूर्ति पूजक के झाँक्री कि के झाँक्री भन्छ के भन्छ?
हजुर, जात्री मेला भन्छ, जात्री सिरजात भन्छौँ, पूजा मात्रै गरिन्छ होइन।
जात्री मेला पनि हो नि यो। हजुर हजुर हजुर
त्यो मन्दिर यस्तै ग्राममा ग्रामथान महाराज नै हुन्छ होइन, त्यहाँ पूजा मात्रै गरिन्छ, सिरजात भन्छ त्यसलाई।
हजुर हजुर।
अनि भव्य आम मेला लाग्ने ठाउँलाई चाहिँ जात्री भन्छौँ।
ए यो चाहिँ अब यो देखिएको जुन मेला छ नि हो, अब यसलाई हामी के भन्नु छ?
हजुर हजुर, जात्री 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 हो।
जात्री मेला। यो जात्री मेला हेर्नुहोस् है आदरणीय दर्शक महानुभावहरू, यो यहाँ गुरुले भन्नुभयो, यहाँ समितिका अध्यक्ष हुनुहुन्छ उहाँले भन्नुभयो यहाँ जात्री मेला हो यो है। अति नै सुन्दर छ यहाँ। अनि अर्को कुरा तपाईँलाई सोध्न चाहेँ मैले, यसलाई 10 बिघे भन्नुको अर्थ के हो?
हजुर, 10 बिघा भन्नाले यो हाम्रो तपाईँको यो क्षेत्रलाई चाहिँ 10 बिघा भएको कारणले गर्दाखेरि 10 बिघा नाम राखिएको होइन।
ए हजुर हजुर।
हाम्रो यो जति हामी ओगट्यौँ हिजो उसले, त्यो चाहिँ हाम्रो अलिकति अब त्यो हाम्रो सरकारको पालामा 10 बिघा उहाँहरूले हामीलाई यति यति गरेर तपाईँहरूको अधिकारमा उ गर्नुहोस्, मेला लाउनुहोस् भनेर हुनाले त्यो 10 बिघे भनेको।
अँ अँ ए ए यो एरिया सबै 10 बिघा छ अहिले।
10 बिघाको एरिया हो हाम्रो
ए यो तपाईँहरूको समुदायको यो सब आफ्नो तपाईँहरू।
सामुदायिक आम 108वटा गाउँको सामुदायिक यो हाम्रो भवनहरू सबै धिमाल जाति, सिङ्गो धिमाल जातिकै केन्द्रीय उसमै पऱ्यो यो चाहिँ।
ए अँ अँ जस तपाईँहरूकै नाममा त दर्ता छ यो।
हजुर हजुर हजुर।
ए यो यहाँ अरू बेला पनि यसको संरक्षण हुन्छ कि यतिकै यो?
अरू बेला तपाईँको अब यस्तो हो, अरू बेला त अब खासै अब अहिले झार पलाइरहेको छ। अब यो यहाँ फुटबलहरू यसो खेल्छन् केटाहरूले।
ए हजुर हजुर।
अनि अरू अब वृक्षारोपणहरूको अब नेपाल सरकारले अब पर्याप्त रूपमा बजेटहरू हामीलाई दिएको छैन।
अँ अँ
यो हाम्रै अलिकति सानोतिनो अब बजेटहरूले थोरै थोरै भए पनि जुटाएर यहाँसम्म पुऱ्याइदिएको छ होइन।
हजुर हजुर।
राज्यको कोषबाट अब अलि थोरै थोरै अब धेरै त अब आएको छैन, घेराबारा गर्नु बाँकी छ, धेरै संरक्षणहरू बनाउँदै संरचनाहरू बनाउनु बाँकी छ।
ए ए
त्यस्ता कुराहरू धेरै हाम्रै सहयोगहरूले गर्दाखेरि यो मन्दिर
हजुर हजुर।